मैले कि अहिले बिहान बिहानै यो मोबाइलमा नि एउटा भिडियो आयो क्या, खोल्ने बित्तिकै। अनि मलाई त फेरि केटाकेटीको बारेमा भयो भने चाहिँ बोल्न मन लागिहाल्छ क्या। एउटा कराते कि कराटे भन्छ, आफूले त सिकिएन पनि होइन। अनि यहाँनिर चाहिँ एकजना अब मिसले कराते सिकाउने त्यो बच्चालाई पुरै रोइरहेको छ नि त, कस्तो साह्रो रोएको छ हेर्नु त त्यो नानी। अनि अठ्याइराख्नु भएको छ। सिकाउने तरिका त अब तिनै होला के हो थाहा भएन मलाई होइन। तर म एउटा कुरा के भन्छु भने उहाँले लेख्नु पनि भएको छ क्याप्सनमा, उहाँको अभिभावकको अनुरोधमा चाहिँ मैले उहाँलाई यस्तो गरेको हो, तपाईँहरूले अन्यथा नलिदिनु होला भनेर भन्नुभएको छ होइन। अनि पहिलो कुरा म अभिभावकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, एउटै कोखबाट हामीले एउटा दुईवटा बच्चा पाएका छौँ भने पनि एकै खालका स्वभावका हुँदैनन्। हेर्नु है, हामी नै पनि 5जना छौँ, मेरी आमाले पाउनुभएको, हामी पाँचैजना 5 प्रकारका छौँ, पाँचवटै छ स्वभाव। अनि तपाईँले छिमेकीका हेरेर, फलाना दिदीबहिनीका हेरेर, ढिस्कानुका हेरेर होइन, सपोज मानौँ अरूका विद्यार्थी, अरूका छोराछोरी हेरेर सबै कुरामा ट्यालेन्ट, सबै कुरामा फर्स्ट होइन, जे कुरामा पनि एक्टिभ देखेर आफ्नो छोराछोरीलाई प्रेसर दिने काम बन्द गरौँ। हेर्नु, हाम्रो छोराछोरी नि कति क्वालिटीका छन्, कति उनीहरूसँग क्यापेसिटी छ, यो क्यापेसिटी कतिसम्म उनीहरूले धान्न सक्छन्, त्यो पहिलो बुझाइ आमा बुवाले बुझ्नुपर्छ। यो टिचरले बुझ्ने कुरा होइन नि भनेका। तपाईँलाई थाहा हुन्छ नि मेरो छोरो अथवा मेरो छोरी कति सक्षम छ त, कतिको ट्यालेन्ट छ, कतिको एक्टिभ छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा हुन्छ। मलाई थाहा छ मेरो छोराछोरीको। मेरो छोरो नेपालीमा पिटिकै जान्दैन। अब स्कुलमा पास गराउनु भयो भने म मान्छु त्यो कुरा? म मान्दिनँ नि त, किनभने यहाँ म सोध्छु नि त उसलाई, यहाँ म पढाउने त म हो नि त, होमवर्क सिकाउने त म हो, होमवर्क गराएर पठाउने त म हो, आउँदैन त्यो पढाइले पासै हुँदैन। अनि स्कुलमा पास भयो भने त त्यो म मान्दिनँ। कुरो बुझ्नुभयो त्यो। अनि छोराछोरीलाई जबरजस्ती के छ त उनीहरूको इच्छा? मेरो छोरो कराते सिक्छु नि भन्दैन, मलाई त सबै कुरामा हालिदिन मन छ क्या। हाम्रो यहाँ सिद्धार्थ स्कुलमा नि खोर्सानीको सबै कुरा पाउँछ, अभाइलेबल छ। कुरो बुझ्नुभयो? सबै कुरा छ। मलाई लाग्छ क्या, कतिजना गएको देख्छु, त्यहाँ सिकेको देख्छु, मलाई पनि मेरो छोराले सिकिदियोस्, कराते पनि सिकोस्, स्काउट पनि गरोस्, अरू के के छ त्यहाँ म्युजिकहरू होइन, कति थोक छ होइन, खाना पकाउने आफ्नो के छ खुबी सिप, प्रायः सबै थोक सिकोस्, एक्टिभ होस् भन्ने चाहना सबै आमा बुवालाई हुन्छ। तर त सबै छोराछोरीले लिँदैनन्। अनि जबरजस्ती दिनै कुट्दै यहाँबाट घिसार्दै लिएर जाने, आफ्नो आत्माले मागेको घाँस मात्रै यहाँ पच्छ अरे क्या, जबरजस्ती कोचालेको त निस्किन्छ क्या, छादिन्छ। कुरो बुझ्नु भएन? जति जीबीको मेमोरी छ नि त्यति मात्रै हाल्ने हो क्या, हटाउँछ। हाम्रो शरीर पनि त्यस्तै हो। र विशेष गरेर केटाकेटीलाई त यस्तो खालको मानसिक टर्चर चाहिँ नदिएको राम्रो। अनि टिचरले पनि सम्झाउन सक्नुपर्छ कि हामीले जबरजस्ती गर्न मिल्दैन। मैले मेरो छोरालाई यहाँबाट काठमाडौँ लिएर गएँ पढ्नलाई, हेर्नु है पोहोर वैशाखमा, तर सकाइनँ। 2 महिनासम्म मैले कोसिस गरेँ, स्कुलबाट पनि सक्नु भएन। अनि लास्टमा अब स्कुलको सरले के भन्नुभयो त भन्दा केटाकेटीलाई मानसिक असर हुन्छ, तपाईँले जहाँबाट ल्याउनु भएको थियो, जहाँ पढाउनु भएको थियो त्यही स्कुलमा लिएर जानु, बाँकी अरू कुरा छोडिदिनु। व्यवहार भनेको के हो, तपाईँहरूको के छ कसो छ त्योसँग सरोकार भएन। सबभन्दा ठुलो कुरो के हो, छोराछोरी हो। कुरा बुझ्नुभयो नि? त्यही भएर मैले सब कुरा आँखा चिम्लेर छोडेर पछाडि पनि फर्केर हेरिनँ। मेरो छोराको 2 महिनासम्म पढाइ लस भयो होइन। त्यस पछाडि फेरि मैले यही आफ्नै सिद्धार्थ बोर्डिङ स्कुल यहाँ खोर्सानी सुन्दर रहेछ मोरङमा ल्याएर आएँ। कुरो बुझ्नुभयो नि? त्यही खुसी छ भने मेरो छोरो जे कुरामा खुसी छन् छोराछोरी त्यही कुरा गर्ने हो क्या। हुन्छ अलिअलि तलमाथि अलिअलि कराउँदा फेरि जान मान्छन् भने it's okay, ठिकै छ। होइन भने जबरजस्ती गरेर हामीले यो सिक्नै पर्छ, सिकाउनै पर्छ, कुट्नै पर्छ, लानै पर्छ, गलत्याउनै पर्छ भन्ने खालको सोचाइ चाहिँ अभिभावकले पनि राख्नु हुँदैन। ठुलो भएपछि आफै गर्छन्, सिक्छन्, आफ्नो कर्म भाग लिएर आएका हुन्छन् है। ल, संस्कार चाहिँ सही दिनुपर्छ घरबाट। बाँकी कुरा भनेको छोराछोरीले पनि आफ्नो क्यापेसिटी अनुसार गर्छन्। अलि ठुलो हुँदै गएपछि लाज हुन्छ होइन, देखे पछाडि ए गर्न मन लाग्छ, हो यतिखेर गर्न दिँदैन। उनीहरूले जब गर्छु भन्छ नि तब चाहिँ हरेक कुरा गर्न दिनुपर्छ, सही कुराहरू। तर नो मिन्स नो, उनीहरूले गर्न इच्छा छैन, जबरजस्ती गर्ने होइन। कुरा बुझ्नुभयो? ल यति भन्न आएको। ल म त्यो बच्चाको त्यो भिडियो रोएको देखेर उत्पात माया लाग्यो। कराटे हामी नसिक्दा पनि खोइ बाँचेकै छ त, हाम्रा बुढाहरूले बुवा आमाहरूले नसिक्दा पनि खोइ डरै हुनुहुन्छ त। सिक्नुपर्छ हरेक कुरा, सेल्फ डिपेन्ड्स होइन, अलिकति आफूमा स्ट्रङ होइन्छ, आत्मविश्वास बढ्छ, आत्मबल बढ्छ भनेको सिक्नुपर्छ, सबै कुरा राम्रो हो। तर केटाकेटीको इच्छा छैन भने साह्रो पर्छ, उनीहरूलाई गाह्रो भइरहेको छ भने पेरेन्ट्सले र टिचरले पनि त्यो कुरामा चाहिँ ध्यान दिन आवश्यकता छ। ल, म यति भन्न आएको। ल, केही गल्ती बोलेछु भने मलाई माफ गरिदिनु होला। ल, गएँ ल।